आज हामी बाइबलको केही खण्डहरूबाट सुरु गर्नेछौँ। रोमी 6:17। तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापका कमारा थियौ, अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ त्यो हृदयले पालन गर्ने भएका छौ। प्रकाश 18:4, 11-13। तब मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने, हे मेरा मानिस हो, त्यहाँबाट निस्केर आऊ, नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ। पृथ्वीका व्यापारीहरू त्यसको निम्ति रुनेछन् र बिलाउन गर्नेछन्, किनभने कसले पनि तिनीहरूका व्यापारका माल सामान फेरि कहिले किन्दैनन्। अर्थात् सुन, चाँदी, रत्न, मोती र मलमलका कपडाहरू, बैजनी कपडा, रेशम र चहकिलो रातो रङका कपडाहरू र सबै किसिमका सुगन्धित काठ, हर किसिमका हस्ती हाडका सामग्रीहरू र हरेक बहुमूल्य काठका, काँसाका, फलाम र सिङ्गमर्मरका पात्रहरू र दालचिनी, मसला, सुगन्धित धूप, मुर्र, सेतो धूप, मद्द, तेल, मसिनो पिठो, गहुँ, गाई भैँसी, भेडाहरू, घोडाहरू र रथहरू, कमारा कमारीहरू, साथै मानिसहरूको आत्मा। गलाती 4 अध्यायको 4 र 5। तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो। उहाँ एउटा स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको रूपमा हक प्राप्त गर्न सकौँ। संसार दासत्वले भरिपूर्ण छ भन्ने बाइबलमा स्पष्ट रूपमा उल्लेख छ। दास भने एक यस्तो व्यक्ति हो जसले आफूले नचाहेको स्थानमा बलजबस्ती बस्नुपर्ने हुन्छ र आफूले नचाहेको काम गर्नुपर्ने हुन्छ। प्राकृतिक र अलौकिक संसार दुवैमा दासत्व छ। भौतिक संसार जुन हामी जान्दछौँ त्यो आत्मिक प्रणालीहरूको प्रभावको मुनि छ, जसले मानिसहरूलाई दबाउँछ। यो प्रणालीहरूलाई बाइबलमा सँगसँगै बेबिलोन भन्ने गरिन्छ। यो बेबिलोनमा किन्ने र बेच्नेको बारेमा छ। सामानहरू मात्र होइन तर मानिसहरू पनि। बेबिलोनको बारेमा विचार गर्दा यसले पनि विश्व आर्थिक प्रणालीहरूमाथि नियन्त्रण गरेको छ। धेरैजना मानिसहरू आफ्नो जीवन गरिबी र ऋणको कारण स्वतन्त्र जिउन सक्दैनन्। आर्थिक प्रणालीले तिनीहरूलाई दासहरू बनाएको छ। प्रकाश 18मा तपाईले पढ्न सक्नुहुन्छ कि यो प्रणालीले मानिसको प्राण र शरीरलाई पनि व्यापारको रूपमा व्यवहार गर्दछ। आत्मिक संसारमा पनि तपाई दास बन्न सक्नुहुन्छ। बाइबल सिकाउँदछ कि सबै मानिसहरू पापको दासको रूपमा जन्मिएका छन्। यसको अर्थ तिनीहरू दासको मालिकको अधीनमा पारिएका छन्, जसले तिनीहरूलाई उनीहरूले गर्न नचाहेको काम गर्न लगाउँछ। एउटा स्पष्ट उदाहरण चाहिँ यस्ता मानिसहरू छन् जो लागु औषध वा मद्यतिर दुर्व्यसनमा परेका छन्, तर सबै अन्य पापहरूको पनि गन्तीमा आउँदछ। र यदि तपाईँ एउटा पापबाट स्वतन्त्र हुने कोसिस गर्नुभयो भने अर्को एउटाले तपाईलाई नियन्त्रणमा लिन तयार भएको हुन्छ। तपाईँ एउटा दासको मालिकबाट अर्कोमा व्यापार गरिनुहुन्छ। बाइबलले हामीलाई आत्मिक संसारको बारेमा सिकाउँदछ कि पापमय स्वभावको कारण मानिसहरू दुष्ट र उसका भूतहरूद्वारा दासत्वको बजारमा दासको रूपमा बेचिएका छन्। एक समय तपाईँ पनि दास हुनुहुन्थ्यो। पापको कारण दुष्ट र उसका भूतले तपाईको जीवनमाथि वैधानिक प्रभाव पारेको थियो। अलौकिक व्यवस्थाको अनुसार तपाईँ आत्मिक दास हुनुहुन्थ्यो। रोमी 6:17 भन्दछ, हामी पापको लेखी दास चाहिँ बेचिएका थियौँ। तर परमेश्वरले विश्वासीहरूलाई कसैको पनि दास भएको चाहनुहुन्न। उहाँले तपाईँ स्वतन्त्र भएको चाहनुहुन्छ। त्यसै कारण येशू आउनुभयो। तपाईँ आफैलाई बजारमा व्यापारको रूपमा बेचिएको कल्पना गर्नुहोस्। यस्तो धरातलमा उभिएको जहाँ अर्को आत्मिकी दासको मालिक कहाँ बेचिनलाई तयार पारिएको। अचानक येशू देखा पर्नुहुन्छ। गलाती 4:5 भन्दछ, उहाँले तपाईलाई उद्धार गर्नुभयो। उद्गम ग्रीक भाषामा, त्यो भाषा जसमा नयाँ नियम सुरुमा लेखिएको थियो, एक्सागोराजो शब्द प्रयोग गरिएको छ। एक्सको अर्थ बाहिर निस्कने, गोराजोको अर्थ बजार हो। अर्थात् यस पदले शाब्दिक रूपमा भन्दछ कि येशूले तपाईलाई दासको बजारबाट बाहिर निकाल्नु भएको छ।
उहाँले तपाईलाई उहाँको रगतद्वारा किन्नुभयो र तब उहाँले अब तपाईँ कुनै हिसाबमा दास हुनुहुन्न भनी घोषणा गर्नुभयो। उहाँले तपाईलाई उहाँको पितासँग परिचय गराउनुभयो र पिताले तपाईलाई उहाँको परिवारमा छोरा वा छोरीको रूपमा स्वागत गर्नुभयो। तपाईँ अब कुनै पनि हालतमा बेचिनु हुने छैन। अब तपाईँ परमेश्वरको परिवारको हिस्सा हुनुहुन्छ। स्वागत छ परमेश्वरको घरमा। अब हामी पनि छोरा वा छोरीले झैँ सोच्ने र व्यवहार गर्न सुरु गर्नुपर्छ। उहाँलाई विश्वास गर्ने दास होइन, ऊ अथवा उनी हामी सबै परमेश्वरको परिवारको हिस्सा हौँ। आमेन।